नौतन धामकै हाम्रा दिदीबहिनीहरूले सुन्दर एक रामत यहाँ देखाउनु भयो। त सुन्दर साथी, हामी यहाँ परिक्रमा ग्रन्थमा एक एक केही केही प्रसङ्ग लिएर हेर्दैछौँ परिक्रमा ग्रन्थलाई। त यहाँ पूर्ण ब्रह्म परमात्माको अनन्त लीलाले ओतप्रोत भएको यो तारतम सागरलाई हामीले अब यसलाई विस्तृत रूपले जान्नलाई त पुरा जीवन जाँदैछ। केही केही कुराहरू लिने सुन्ने, किनकि सागरमा अथाह छ जल, अनि यो चाहिँ अध्यात्मको जल, ज्ञान रूपी ज्ञान, भक्ति, वैराग्य, कर्मकाण्ड, उपासना काण्ड, ज्ञानकाण्ड, विज्ञान काण्ड, सारा का सारा यो सबै यसमा समाहित छ। कर्मकाण्ड पनि छ। एक आपसमा सुन्दर साथलाई प्रणाम गर्ने, तिलक लगाउने, चन्दन लाउने, माला लगाउने, यो पनि त कर्मकाण्ड हो। जुन निवृत्त कर्मकाण्ड पनि यहाँ यसमा छ। कर्मकाण्ड पनि त अलग अलग प्रकारका हुँदछन्। जुन कर्मले हामीलाई बाँध्दछ त्यो कर्म सांसारिक भयो, जुन कर्मले मुक्त गराउँदछ त्यो पनि त कर्मै त हो। सोच्नुहोस् न, आँखा बन्द गरेर ध्यान गर्दै माला फेर्नु पनि त कर्मै त हो। यस कारणले गर्दाखेरि यहाँ कुन प्रकारको कर्मले हामीलाई आनन्दित दिलाउँदछ त्यो डिसाइड हामीले गर्ने। हजुरलाई थाहा छ, म मेरो जीवनमा केही कुराको सिद्धान्त राख्दछु, यो आफूले बनाउने हजुर हामी सबैले। जुन दिनदेखि अध्यात्म यात्रा सुरु गरेँ मैले, त्यो दिनदेखि मेरा केही सिद्धान्तहरू छन् भन्ने कुरो भाव हजुरले आफ्नो जीवनमा बनाउनुहोस्। अनि बिना सिद्धान्तको जीवन त बेकार छ भनिएको छ। कसै कसै कुनै कुनै कविले यसलाई प्रणामको अर्थमा दिएका छन्। यदि प्रणाम गर्दा झुकेन भने, अथवा यो चाहिँ व्यवहारिक ज्ञानका कुराहरू पनि गरौँ। जब हामीले पूर्ण ब्रह्म परमात्माको प्रेमलाई हृदयमा धारण गरेर प्रणाम गर्दछौँ, अथवा यदि कुनै सखीको भित्र परब्रह्म परमात्माको दिव्य स्वरूपलाई देख्यौँ भने के गर्न मन लाग्दछ? प्रणाम गर्न मन लाग्दछ। परमात्मालाई त प्रणाम गर्न मन लाग्छ नि। यदि हामीले सुन्दर साथको दिलभित्र मालिकलाई देख्यौँ भने अब प्रणाम नगरी हिँड्न मन लाग्ला? ल भन्नुहोस्। आज यहाँ एक आपसमा एक अलग प्रकारको भाव किन आउँदैछ त भन्दा दुईटैको भित्र बसेका छैनन् मालिक। न त गर्नेको भित्र बसेका छन्, न त अर्को गराउनेको भित्र बसेका छन्। दुईटैको भित्र खाली छ दुईटै। अनि कहाँ प्रणाम गर्न मन लाग्दछ? झुकता वही है जिसमें जान है, कुनै कविले गाए, झुकता वही है जिसमें जान है, अकड़ खास मुर्दे की पहचान होती है। अकडेर हिँड्छ नि, अब जसो मान्छे मरेपछि नि जो मर्दछ तब हात जतातिर उसको फर्केको हुँदछ त्यहाँबाट अर्को अन्ततिर लानै सकिँदैन, यसरी दह्रो भएर बसिदिन्छ नि, त्यो अकड भनिन्छ। यदि कृष्ण प्रणामी धर्म मिलेर पनि निजानन्द सम्प्रदायमा दीक्षित भएर पनि यदि कोही व्यक्ति अकड देखाउँदछ भने यहाँ कविको भाषामा मैले भन्नुपर्दा, सबैले त नभन्ला, मैले भन्नुपर्दा मुर्दे की पहचान होती है, त्यो मुर्दा हो, त्यसमा जान छैन। यदि यो ज्ञान, यदि व्यवहारिक ज्ञान हामीले बुझिदियौँ भने प्रेम बढ्छ कि बढ्दैन भन्नुहोस् त? यस कारणले हामीलाई यहाँ सम्झाउनु भयो त्यो दिव्य परमधाम, दिव्य परमधामको दिव्य लीलालाई आफू आफ्नो आत्मामा तिमीले धारण गर त्यो लीलालाई। हे सुन्दर साथ, यो आत्मालाई त्यहाँ पुर्याऊ अब परआत्मा तनमा। जुन भूमिबाट तिमी आएको हौ हे सखी, हे आत्मा, त्यो भूमि कस्तो हो त्यो त बुझ। जोत जरे इन जिमी की मावत नहीं आसमान। श्रीजी भन्नुहुँदछ जोत जरे इन जिमी की, त्यो दिव्य अखण्ड परमधामको जमिनको एक एक बालुवाको कणको ज्योति हेर्नु हो भने मावत नहीं आसमान।
यसरी चम्किन्छ नि त्यो। एक सानो कणको कुरा गर्दै हुनुहुन्छ प्राणनाथजी महाराजले। जोत जरे इन जिमी की, यो जमिन यो परमधामको भूमिको यति ज्यादा प्रकाश त्यहाँ फैलिन्छ। अब हाम्रो सांसारिक बुद्धिले विचार गर्ला, प्रकाश ज्यादा भयो भने त गर्मी हुन्छ नि, आउँछ नि विचार। धेरै घाम लाग्यो भने गर्मी हुन थाल्दछ। अब त्यहाँ साना साना कणबाट पनि आसमानमा यसरी नअटाउने उज्यालो हुन्छ भने गर्मी कति होला, यो पनि आउँदछ। जब महामती प्राणनाथजी महाराजले सम्झाउनु भयो, चिन्ता नगर, त्यो ज्योतिमा त्यो प्रकाशमा शीतलता छ, परमधामको विशेषता। त्यहाँका एक एक वस्तुमा कोमलता छ, शीतलता, चैतन्यता, आनन्द, त्यसका विशेषता हुन् त्यहाँका हर प्रकारका पदार्थका परमधामका। अनि त्यो ज्योतिले के गर्दछ? शीतलता दिँदछ। सम्झिनुहोस् त, कल्पना गर्नुहोस् त, प्रकाशै प्रकाश छ अनि आनन्ददायक एयर कन्डिसन, त्यो पुरा परमधामभरि पुरा एसी फिट गरिदिनु भएको छ। गर्मी पनि लाग्दैन, जाडो पनि लाग्दैन, आनन्दै आनन्द। सायद त्यसैलाई कल्पना गरेर अनुसरण गर्दै गर्दै यहाँ एसी बनाइएको होला। हाम्रो लागि, ब्रह्मात्माको लागि हो त्यो। अब महामती प्राणनाथजी महाराजले चौपाई पुरा गर्नुहुँदछ, हे सुन्दर साथ, त्यहाँको एक कणमा त यति ज्यादा प्रकाश छ भने तिन जिमी के वन की जुबा का करसी बयान। त्यो जमिनको वन जङ्गलको कुरा, त्यहाँका एक एक वस्तुहरूको कुरा यो जुबा, यो जिब्रोबाट कसरी वर्णन गरौँ? अद्भुत आनन्दको त्यो भूमि। यस कारणले त हामीले भन्दछौँ, पूर्ण ब्रह्म श्री कृष्ण जय
जय सच्चिदानंद पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धामको भूमिका आनंदै आनंद। परम धामको भूमिका आनंदै आनंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धामको भूमिका आनंदै आनंद। परम धामको भूमिका आनंदै आनंद। आनंदै आनंद परमानंद हो आनंदै आनंद परमानंद। परम धामको भूमिका आनंदै आनंद। परम धामको भूमिका आनंदै आनंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धामको भूमिका आनंदै आनंद। परम धामको भूमिका आनंद।
त्यो परमधामको दिव्य भूमि सुन्दर साथी, त्यो भूमिका, त्यो अखण्ड चैतन्य स्थानका हामी ब्रह्मात्मा। याद गर्नुहोस्, आफ्नो जाति स्मरण गराउँदैछु म। मेरो जाति भनेको ब्रह्मात्मा हो। म ब्रह्मात्मा, म ब्रह्म अखण्ड अक्षरातीत ब्रह्मको आत्मा हुँ, उनको अङ्गना हुँ म। अरे राजाको छोरा राजकुमारले त्यसै यताउति गल्लीमा भड्किँदै त्यो जथाभावी पान मसला खाँदै थुक्दै यताउता हिँड्दै गर्दछ अनि भन्न थाल्यो कि म राजाको छोरा राजकुमार। कसले मान्दछ? गल्लीका केटाहरूले दुई झापड लगाएर पठाइदिँदछन्। यदि राजकुमार थियो भने राजकुमार जसरी हिँड्ने गर। हामी अखण्ड परमधामका ब्रह्मात्मा संसारमा आएर दुनियाँको काम गर्न थाल्यौँ अनि मुखबाट बोल्न थाल्यौँ हामी ब्रह्मात्मा। झापड हान्छ कि हान्दैनन्? ध्यान दिनु होला। हाम्रो स्वभाव पनि बदलिनु पर्दछ, हाम्रो आचरण सुध्रिनु पर्दछ, हाम्रो प्रेम त्यो ब्रह्मसँग हुनुपर्दछ, ताकि दुनियाँसँग हामी सांसारिक होइनौँ, हामी परमधामका हौँ। यो ध्यान दिनुपर्दछ।
मेरो आँखामा मेरो चाहन्छु, म सजाउन चाहन्छु जुन स्थान सबैभन्दा सुरक्षित होस्। त प्राणनाथजी महाराजलाई लाग्यो सबैभन्दा सुरक्षित स्थान कुन? त सागर ग्रन्थमा भन्नुभयो, मेरी रूह नयन की पुतली, तीन पुतलियों के नयन, तीन नयनों में राखूं मासुक को, जो मेरी रूह पावे सुख चैन। बडा गहिराईमा भन्नुभयो, मेरी रूह नयन की पुतली, मेरो आत्मा छ नि, त्यो आत्माको आँखा छ, त्यो आँखाभित्रको पुतली भाग, त्यो सानो नानी, आँखाको नानी, कुन आँखा रे? आत्माको आँखा। त्यो आत्माको आँखाभित्रको जुन नानी छ, पुतली छ, अनि त्यो पुतलीभित्र पनि अर्को एउटा सानो आँखा, तिन पुतलियो के नयन, त्यो पुतलीभित्र पनि अर्को आँखा छ। एक त आत्माको आँखा, त्यो आत्माभित्र जुन आँखा छ, त्यो आँखाभित्र पुतली, त्यो पुतलीभित्र पनि सानो आँखा छ। तिन नयनों में राखौँ मासुकको, मेरो प्यारालाई म त्यहाँ राख्नेछु अब त्यो भित्र भित्र भित्र। कारण जो मेरी रूह सुख पावे सुख चैन। अब मेरो आनन्द आउनेछ आत्मालाई, किनकि अन्तर राखौँ भने त भागी त हाल्दछन्। कृष्ण कन्हैयाको स्वभाव कस्तो? कृष्ण कन्हैयाको स्वभाव त नटखट स्वभाव छ, भागको भागै गर्दछन्। अब उनलाई बन्द गरेर राख्नको लागि त मेरो भित्री आँखा, आत्माको आँखा, त्यहाँभित्र पनि अर्को आँखा, त्यहाँभित्र राखेर अब के गर्दछु म? आँखा बन्द गरिदिन्छु, त्यो आँखालाई कैद गरिदिने। ल हेरौँ त, मेरो आँखाबाट निस्केर फुस्केर जाने सामर्थ्य उनको हुन्छ? हेरौँ, म हेर्छु। भक्तले ब्रह्म आत्माले च्यालेन्ज गर्दछ परमात्मालाई, यही त भनिन्छ। अब मासुकलाई परमात्मालाई हृदयमा धारण गरियो भने हृदयमा के आउँदछ? त्यो परमधाम 25 पक्ष आउन थाल्छ कि थाल्दैन? किनकि समष्टि रूपले हेर्दा मात्र एउटा ब्रह्म छन्, परमात्मा छन्, अक्षरातीत। समष्टि रूपले हेर्दा, जब व्यष्टि रूपले हेर्दै जाँदा अनि 25 पक्ष परमधाम देखिन्छ। एक रूपमा हेर्दा चाहिँ मात्र राज्य, त्यसपछि उनकी आह्लादिनी शक्ति श्यामा भई आनन्द अङ्गहरू हामी ब्रह्म आत्मा, त्यस पछाडि खुब खुसालीहरू, खुब खुसालीबाट 25 पक्ष परमधाम, साराका सारा यहाँ जुन प्रकारले वर्णन भएको छ, समष्टि रूपले सारालाई समेटेर एक हेर्ने भने त एक ब्रह्म देखियो नि, मात्र राज्य। अब सम्झिनुहोस् त, ती राज्यलाई च्याप्प समातेर मेरो हृदयमा राखेर यदि थुनिदिएँ भने मेरो हृदयभित्र के आउँदछ? अब त्यो साराका सारा परमधाम 25 पक्ष मेरो हृदयभित्र आउँदछ। अब रम्नुहोस् न, आँखा बन्द गर्ने, त्यही परमधाममा दगुर्नुहोस्, त्यही कुद्नुहोस्, झगडा गरे पनि उनैसँग गर्ने, प्रेम गरे पनि उनैसँग गर्ने। यसलाई भनिन्छ निजानन्दको ज्ञान। कृष्ण कन्हैया लालको। यस कारणले प्राणनाथजी महाराजले सम्झाउनुभयो, इन भौमरञ्च करेत कि तेजन माये आकाश, जो नंग इन झिमिके क्यों कहे जुबा प्रकाश। हजुरलाई थाहा छ, त्यो परमधाम पुरा 25 पक्ष प्रकाशमय छ, प्रकाशै प्रकाश। संसारमा अब अहिले एकछिनपछि रात पर्दछ, बत्ती गयो भने के हुन्छ? यहाँ अँध्यारो हुन्छ, देख्नै त देखिँदैन। भले आँखामा रोशनी होस्, परन्तु अँध्यारोको बेलामा त्यो रोशनीले पनि काम गर्दैन। यो रोशनीले तब काम गर्दछ माथि आकाशबाट अर्को रोशनी आउँदछ, मिलेपछि यो आँखाले काम गर्ने हो। सोच्नुहोस् त, यदि कसैको आँखा ठिकठाक छ परन्तु अँध्यारोमा छोडिदिउँ, कहाँ देख्छ उसले? आँखा त ठिक थियो नि त, परन्तु देख्दैन। यसको तात्पर्य के हो त भन्दा तिम्रो आँखामा पनि अर्को प्रकाश चाहियो, त्यो प्रकाशको बलले मात्र तिमी देख्दछौ। परन्तु दिव्य परमधामको अखण्ड भूमि, अद्वैत भूमि, चैतन्य भूमिमा हे सखी, हे सुन्दर साथ, हर वस्तु चैतन्य छ, हर वस्तुमा त्यो आनन्द छ, त्यो प्रकाश छ, जुन प्रकाशले तिमीलाई आनन्दित गराउँदछ, उत्तेजित गराउँदछ। सांसारिक पदार्थबाट उत्तेजित हुनु त्यसले काम क्रोध ल्यायो, परन्तु परमधामको दिव्य ज्ञानबाट उत्तेजित हुनु त्यसले परम तत्त्वलाई प्राप्त गराउँदछ। यसले गर्दा उत्तेजित पनि हुनुपर्दछ, परन्तु कहिले? परमधामको लागि, मालिकको लागि। यसैलाई त भनिन्छ ब्रह्मज्ञान। बडा अद्भुत प्रकारले सम्झाउनु भएको छ बान्दाजी महाराजले। भन्नुहुँदैछ, इश्क सुराहीले आए बैठे दिल पर। अब यो चाहिँ मैले यो भाव कहिलेको भन्दैछु, जब अन्तिम भाव हुँदछ नि, हामी ब्रह्मात्मा हौँ भन्ने सबलाई विश्वास छ नि होइन? एकचोटि हात उठाउनुहोस् त, कसलाई विश्वास छ? त्यो त थाहा भएकै कुरा हो, सबले उठाउनु हुँदैछ। कसले चाहन्छ म ब्रह्मात्मा होइन भन्न? परमधाम नजाने को चाहन्छ? नजाने? त यहाँ भन्नुहुँदैछ, जब आत्मिक भावमा तिम्रो आत्मा रम्न थाल्दछ, त्यही भावमा, आत्मिक भाव भनेको आत्माभित्र मालिक बस्दछन् नि, अब त्यो आत्मा त्यो मालिकलाई हेरेर रम्न थाल्दछ। आत्मा रमण भनिन्छ, आत्मानन्दी भनिन्छ। त्यो आत्माको आनन्दमा जब रम्न थाल्दछ तब यहाँ उसले के अनुभव गर्दछ? इश्क सुराही लेके आए बैठे दिल पर, इश्क प्याले आशिको हक देत आप भर भर, हक देत आप भर भर। इश्क प्याले आशिको, आफ्ना आशिकहरूलाई त्यो मेरो प्यारा मालिकले के गर्नेछन्? त्यो प्रेम चाहिँ सुराही यानि कि त्यो भाँडो हुँदछ नि, त्यो जाम पिउने भाँडो। अब यो चाहिँ प्रेमको जाम हो। प्रेमको त्यो प्यालामा भरिभरि भरिभरि त्यो परमात्माले आफ्नो हृदयमा लुकाएको प्रेमलाई भरिभरि पिलाइदिनु हुँदछ। अब त्यो दिन आओस्, याद गर्नुहोस्, त्यही दिनको त प्रतीक्षामा छौँ हामी। श्री नौतन धामको यो पवित्र प्राङ्गण देशको केन्द्रीय धाम, अनि जहाँ हामीले यही शिक्षा दिनको लागि, यही तारतमको शिक्षा, हाम्रा शास्त्रीय प्रमाणहरूको शिक्षा र हाम्रा जुन बालकहरूलाई संस्कृत सिकाउने, संस्कृति पनि सिकाउने दुईटै शिक्षा दिनको लागि र यही प्रेमानन्दको आनन्दमा डुबाउनको लागि हामीले निजानन्द गुरुकुलमको अवधारणा लिएर यहाँ त्यो भवन लगभग लगभग पुरा पुरा हुन आँटेको छ। भवन मात्र पुरा, त्यहाँभित्रको फिनिसिङको काम बाँकी छ। मलाई लाग्यो कि यो केही कुरा गरौँ हजुरहरूलाई। मैले सुने हिजो अस्ति कि कतिपय महानुभावहरूलाई यो कानमा पुर्याइयो यो समाचार, अब गुरुकुलमको लागि पैसा भरिसकेको छ, पुरा भइसकेको छ, गुरुकुलममा पैसा दिने जरुरत छैन। कतिजनाले महाराजजी यस्ता कुरा पो त हल्ला हुँदैछ। जसले पनि हल्ला गर्नुभयो, म त प्रार्थना गर्दछु उहाँको मुखमा दुध भात गइरहोस्। जहिले यहाँ पैसा नभएर हामी तडपिँदैछौँ, गुरुकुल कसरी पुरा गर्ने भनेर उहाँहरूले हल्ला गरिदिनु भयो, पुरा भइसकेको छ पैसा, पक्का पनि आउनेछ जस्तो लाग्दैछ मलाई। यसले गर्दा यो हाम्रो मन्दिर हो, शिक्षाको मन्दिर हो, अक्षरातीतको मन्दिर। जब हामीले प्रणाम गर्दछौँ अनि त्यो मन्दिरमा प्रणाम गर्नुपर्दछ भन्ने जुन शिक्षा दिलाउने मन्दिर पनि त अक्षरातीतकै हो। आज बालकलाई मन्दिरमा गएर प्रणाम गर भन्दा उसले प्रश्न गरिदिन्छ, किन गर्ने, के पाइन्छ? त्यो ज्ञान त हामीले गुरुकुलमबाट दिन्छौँ। यसले गर्दा ध्यान दिनुहोला, शिक्षामा जे हामी दान गर्दछौँ शिक्षाको क्षेत्रमा हजुरलाई लाग्दैन प्रणामी समाज शिक्षाको क्षेत्रमा अलिक पछि परेको छ? लाग्दैन? लाग्दैन भने त मलाई केही आपत्ति छैन। यदि हजुरको दिल दिमागमा हामीले मन्दिर त बनायौँ, हामी पाठ पारायण पनि खुब गर्दछौँ, सप्ताहको आयोजना पनि गर्दछौँ, कथा पनि श्रवण गर्दछौँ, त्यसमा खुब खर्च गर्दछौँ, परन्तु शिक्षाको माध्यमले शिक्षाको क्षेत्रमा हामीले कति खर्च गर्यौँ, हामीले के योगदान गर्यौँ, त्यो पनि त एकचोटि अन्तरबाट विचार गर्नुहोस्, चिन्तन गर्नुहोस् न। हाम्रो बालक आज विदेशमा पढेर आउँदछ, विदेशीको संस्कृति सिकेर, त्यही बालक त्यही विदेशमा पढाइने त्यही क्वालिटी, परन्तु हाम्रो पूर्वीय दर्शनबाट जब हामीले त्यो बालकलाई पढाउँदछौँ अनि बालकले माता पितालाई नि प्रणाम गर्दछ, गुरुजनलाई पनि मान्दछ, आफ्नो भाइ बहिनीलाई पनि माया गर्दछ, हर प्रकारले ऊ तयार हुँदछ। नत्र बालक कहिल्यै तयार हुन सक्दैन।
माता पिता र गुरुको उपदेश मान्नु केमा आउँदछ? यो नैतिक शिक्षामा। हामीले कहाँ पढ्यौँ? हामीले हाम्रा गुरुकुलमा पढ्यौँ, परन्तु अहिलेको शिक्षामा हटाइएको छ। यसले गर्दा यहाँ निजानन्द गुरुकुलममा हामी यी शिक्षाहरू, नैतिक शिक्षाहरू पनि दिनेछौँ। त हजुरहरूले दिल खोलेर यो भवन पुरा गर्ने। अब 60% काम सकिएको छ, अझै 40% काम बाँकी छ। अनि निजानन्द गुरुकुलमको बजेटमा हजुरले जे दिनुहुन्छ त्यही मात्रै हो, अरू कुनै बजेट छैन। कृष्ण कन्हैयालालको यसलाई ध्यान दिने। कसैले आएर सुनाइदियो भने पुरा भयो अरे भन्दा राज्यलाई प्रार्थना गर्ने, धन्य राज्य पुरा भयो भन्ने कुरा त सुने। यसले गर्दा यी सेवाहरू छन्। अनि नौतन धामको विराट विकास योजना चलिरहेको छ। यही विराट विकास योजना अन्तर्गत यो गुरुकुलम छ। अनि अनेक प्रकारका यहाँ हामीले कार्यहरू हुनेछन् भविष्यमा, त्यो क्रमबद्ध रूपले हुनेछन्, क्रम बाई क्रम। हाम्रो बाइजुराज महारानीको नाममा ध्यान कक्ष पनि हुनेछ। ध्यान केन्द्र होइन, ध्यान कक्ष हो। केन्द्र त नौतन धाम हो, यो हामीले बुझ्नुपर्दछ। ध्यान कक्ष बन्नेछ यहाँ, परन्तु क्रमबद्ध हुनेछ, त्यो पुरा गर्ने अनि बुढाउने। सबजना सुन्दर साथहरू तयार हुनुहुनेछ। नौतन धामको विकासको लागि सब सुन्दर साथहरू लागेर हामीले यो धामलाई यसरी सजाउनु पर्दछ अनि यसरी सजाउनेछौँ, जुन भविष्यमा एकचोटि नौतन धामको दर्शन गर्न हर प्रकारका ती सनातनीहरूलाई इच्छा होस्, त्यसरी निर्माण गर्नेछौँ हामी यो नौतन धाम। मात्र प्रणामीको लागि होइन, साराका सारा नेपालका जति पनि सनातनीहरू हुनुहुन्छ सबले आएर यो धामको दर्शन गर्नुपर्दछ। यो हाम्रो उद्देश्य छ। र 31वां यो वार्षिक उत्सवको आज षष्ठम दिवसको कथालाई म यहीँ पूर्ण विराम दिँदछु। अब भोलि पूर्णाहुतिको प्रसङ्ग आउनेछ। स्टेजको पनि अब यहाँ हाम्रो स्टेज मन्त्रीले केही भन्नुहुनेछ। अब म मेरो दुई शब्दलाई विराम दिँदै अगाडिको कार्यक्रमलाई हाम्रो मातृका प्याकुरेलज्यूलाई चलाउनको लागि आग्रह गर्दछु। जयकारको साथमा कृष्ण कन्हैया लाल को, सतगुरु महाराज को, प्राणनाथ प्यारे को,
जय हो, जय हो, प्यारे को जय हो,